सम्पूर्ण दर्शक महानुभावहरूलाई आउट धरान अनलाइन मिडियामा स्वागत छ। आज धरानको वेदर भन्नुपर्दा एकदमै गर्मी छ, आकाश पुरै खुल्ला छ र पनि पर्यटकहरू यो श्रम संस्कृति पार्कमा आउने जाने क्रम जारी नै छ। निर्माण कार्य धमाधम गरिरहनु भएको छ हाम्रा मित्रहरू। यो प्रवेशद्वार, यहाँ सिँढी बनाउने काम गरिरहनु भएको छ हाम्रा साथीहरू। ल
ओ आयो, नमस्ते नमस्ते।
नमस्कार। आइयो नि, के किन छोपेको यो?
ए यो घामले धेरै पोल्यो अरे कि, घामले धेरै पोल्यो अरे कि, तर हल्का यस्तो
धेरै तात्यो। यो बिचको चाहिँ फिनिसिङ भएछ नि, अब बाहिरपट्टिको।
भइसक्यो भइसक्यो। यहाँ मुनि हुनु बाँकी छ, लगभग भोलि पर्सि त सकिन्छ हाम्रो।
ए ल हाम्रो
यो धमाधम हुँदैछ होइन।
ल शिला पनि आएछ नि,
सिला सिला आइसक्यो, पुरै नामसाम लेखेर रेडी भइसक्यो।
शिला पनि आइसकेको अवस्था। यता यस्तो फिनिसिङ।
हेलो राज सर,
हो रोहित सर, सोल्टा सेवार हौ।
नमस्कार।
तपाईँ हिजो कहाँ हराउनु भएको थियो?
हिजो म हाम्रो गाउँको उपभोक्ता समितिको खानेपानी पाइपलाइन
विस्तार गर्नु थियो।
विस्तार गर्नु थियो, सेरा खोला पुगेको थिएँ।
ए पाइप तान्नुभयो?
हजुर,
सकिगयो नि त।
गर्नु परिहाल्यो है,
ल
के गर्नु
के हो अनि तपाईँहरूले त अन्तिम अन्तिम अवस्थामा पुर्याइदिएको हो।
अब चाहिँ मलाई पनि त्यस्तै त्यस्तै लागिसकेको छ।
अन्तिम अन्तिम नै पुग्यौँ जस्तो लागिरहेछ
अब यसको अन्तिम अब गर्ने काम नदेखिएको भनेको उँधोपट्टिबाट आएको त्यो हिँड्ने खुड्किला मात्रै त हो है।
है।
त्यसपछि त भाका टिप्यो नि हाम्रो चौतारीले, अब भाका टिप्यो, मुन्दुम पुगिसक्यो, पुगिसके पनि एक दुईवटा होइन, कन्टिन्यू गर्नु पऱ्यो नि त।
भाका टिप्यो, मुन्दुम पुग्यो। ल अहिले सबै यतै लागेको। पल्लोपट्टि के बनाउँदै हुनुहुन्छ? पर पनि देखेँ।
पर हाम्रो साथीहरू काम गर्दैछ, त्यहाँ पनि यस्तै त हो।
मिनी गोर्खा चौतारी पनि बाँकी छ फिनिसिङ।
त्यो दुइटा बाँकी छ। त्यो चाहिँ अब सुरुमा ऊ त्यो हामीलाई अब टाइम लागेछ प्र्याक्टिकल भएकोले गर्दा,
अब चाहिँ लागेन।
अब चाहिँ लाग्दैन। हेर्नु त आज मैले अनि कहाँ 1 किलोमिटरै कुदाइसकेको छु अनि यो टाउको बनाउँदै।
यति हो। ए यो ताजा ताजा सबै आजै कुदाएको उतापट्टि।
उयो दुइटा पनि हो भित्रपट्टिको, त्यो दुइटा अनि यो बाहिरको है। अब त कामको रफ्तार फेरि है
हाम्रो रोहित सर कडा मान्छे हो नि त, धेरै कडा।
कडा कडा कडा
अब हेर्दा हेर्दै भेट्नु होला जस्तो पो छ साथीसँग त।
होइन, भेट भन्ने कुरो गर्नुपर्छ नि हौ।
आँसु पो झऱ्यो थियो यार मेरो त, मगरमच्छ आँसु झऱ्यो, के गर्नु
ओहो है, आँसु के ऊ भिक्स दलेर हो, त्यसो भए केही फरक पर्दैन,
हो, फरक पर्नेवाला छैन।
पर्नेवाला छैन।
जे होस् चिटिक्कको बनाउनु भएको छ हाम्रो रोहित सरको टिमहरू। यो गोर्खा चौतारी टाइल लाउन त लगभग सिद्धेको हो कि क्या हो?
टाइल बाँकी छ त्यहाँ बस्दैन, त्यहाँ अब बाँकी भनेको त्यहाँ हाम्रो टुटाफुटामा हामीले त्यसलाई फेरि चम्किलो बनाउने हो।
यहाँ त बस्दैन होला नि त्यति
बाँकी चाहिँ के रह्यो भन्दाखेरि कलर गरेपछि कस्तो हुन्छ होला है?
है। यो पनि कलर हुन्छ नि, ठ्याक्कै पहेँलो पो यही टाइप होला नि माथिकै।
यिनीहरू सबै खै अहिले चाहिँ यस्तो हेर्छु होइन, त्यो हामीले त्यो पुरानो ऐतिहासिक फिल्महरूमा त्यो राणाकालीन दरबारहरू देखाए जस्तो होइन,
ठ्याक्कै हो त।
त्यस्तै फिल आउँछ क्या यस्तो यो बालेस्टरको त्यो बुट्टाहरूले। अब भोलि पर्सि कलर गरेपछि चाहिँ फेरि अब युनिक टाइपकै हुन्छ होला है।
हो त। यहाँ माथि यो यहाँ एउटा चौतारी बनिँदैछ, त्यो चौतारीमा चाहिँ महाराजा बसेर यहाँनिर प्रजाहरू वरिपरि होइन जनताहरू, कस्तो होला है
कस्तो हुन्छ है माथि त्यो ढ्वाङ ढ्वाङ होइन, त्यो झ्याली पिट्ने भन्ने चलन थियो नि।
फिल्म इङ्ग्लिस मुभीहरूको होइन, ठ्याक्कै कल्पना त खत्रै गऱ्यौँ। जस त्यस्तै छ नि त, यहाँ मुनि चाहिँ कुस्ती खेल्ने ठाउँ फेरि।
हामी हामी चाहिँ एउटा मुभी बनाउनुपर्छ ल, त्यही खालको क्या।
स्टोरी फुट्यो फुर्यो फुट्यो।
फुर्यो फुर्यो त्यति भयो फुर्यो। अनि अझ यहाँ अस्ति मामाहरूले एउटा चाहिँ एउटा फेरि नयाँ परिकल्पना गर्नुभयो, त्यो थाहा पाउनुभयो, भेडेटारको स्काई वाक टाइपको।
के चाहिँ भन्दैन
अब यत्रो राम्रो बन्यो, अनि त्यो माथिबाट भन्दा त्यो अलिकति यस्तो ल्याएर चाहिँ त्यो खालको बनाएर चाहिँ रमाइलो गर्ने ठाउँ बनाए कस्तो हुन्थ्यो होला भन्ने त्यसको मोटामोटी कुराहरू चलिरहेको थियो।
त त्यसको कुरा।
सम्भवतः त्यो बन्यो भने चाहिँ साह्रै राम्रो हुन्छ।
फेरि त्यो सल्लाह दिने त फर्स्टमा त मै हो नि त, यता राजु लिम्बू नै हो नि त।
तपाईँ हो? अनि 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 होइन, भान्जा भान्जा भनिरहेको थियो नि त है। त्यो बन्यो भने त अनि यस्तो दामी हुन्छ नि, साँच्चैकै दामी हुन्छ।
मैले पनि त्यहाँ ठ्याक्कै गएँ होइन, अनि भेडेटारको स्काइवक याद गरेँ।
हजुर।
अनि अब मामाहरूले चाहिँ भन्नुभयो त्यो ग्रिलको भए पनि तलसम्म अगाडि लैजाउँ न भन्नुभयो, तर त्यो खासै मान्य देखिँदैन क्या। थोरै भए पनि सिसाको देख्यो भने तल पारदर्शी हुन्छ होइन, अलिकति भए पनि मान्छेले होइन।
झन् मान्छेलाई
अनि मैले चाहिँ भनेको बजेट धेरै पर्छ होला भन्नुभयो, तर बजेट धेरै परे पनि एकचोटि सोची चाहिँ हेर्नु है मामा, राम्रो हुन्छ है भनेको चाहिँ। अब हेरौँ, सायद मेरो सल्लाहले काम नगर्ला।
होइन, यो एक्स्ट्रा त्यो कस्तो हुन्छ भन्नुहुन्छ नि, त्यो सुनमा सुगन्ध भन्छ नि, त्यो चाहिँ हुन्छ क्या त्यो चिज। ओहो, गोर्खा चौतारीमा त त्यहाँ त स्काई वाक पनि छ त, मिनी स्काई वाक होइन। अब त्यस्तो ठुलो डाँडामा छैन होइन, फेरि पनि माथि नजानेहरूलाई यहीँबाट भए पनि भरपुर आनन्द त लिन्छ नि त।
मिनी होइन, यो जुन यो गोर्खा चौतारी बनिरहेछ नि, त्यसको लागि मैले जरुरी पनि देखेँ के।
त्यहाँनिर त्यो भ्यू पोइन्ट त बन्दैछ, त्यो भुइँमै मात्रै बन्छ नि त होइन, त्योबाट त केही पनि देखिँदैन, जति देखिन्छ भुइँबाट त्यो चढेर नि त्यति नै देखिन्छ नि त होइन।
हो,
अनि त्यो स्काई वाक टाइपको बने तपाईँको परिकल्पना हो त्यो चाहिँ असाध्यै राम्रो, मलाई पनि मन पऱ्यो कि।
मैले सल्लाह दिएको ठ्याक्कै।
तर त्यो हाम्रो मामाहरूले चाहनु भने त्यो ठुलो कुरा होइन,
होइन, चाह्यो भने त हुन्छ।
फेरि त्यसमा टाइम पनि लाग्दैन नि त, त्यो सबै त्यो ट्रसबाट बन्ने हो होइन। त्यसो जग बनाउनु मात्रै त अलिकति समय लाग्ने, बाँकी त जग नट बल्टु सिस्टम ट्याक्क बसिसकेपछि त बिम ल्याउने ट्याङ्की ट्याङ्की फिट गरिदिने
ए भनेपछि कहीँ कोही हल्ला चाहिँ चलेछ मेरो सल्लाहले अलिकति।
काम चाहिँ गर्छ जस्तो छ। किनभने स्पेसल्ली तपाईँले नि कोसँग कुरा गर्नुभएछ भन्दा यहाँको मेन विशेष मामाहरूसँग गर्नुभएको छ नि त।
पुडेन्द्र मामासँग र अर्को लाबुङ हाम्रो जुन डोनर हुनुहुन्छ नि, त्यहाँ दुईजना बसेर हेरिरहनु भएको थियो क्या, उहाँहरूसँगै गरेको फेरि मैले।
हजुर हजुर हजुर। होइन, उहाँहरूले चाहिँ होइन त्यो त गर्नुपर्छ होला, भान्जाले भन्दै हुनुहुन्थ्यो भन्ने कुरा गर्नुभयो कि। अनि त्यसको लागि दुई चारजना डोनरहरू पनि फल्ना फल्ना भन्ने नाम पनि लिँदै हुनुहुन्थ्यो कि, सम्भव त्यो बन्छ होला भन्ने चाहिँ मलाई पनि लागेको छ।
म पनि आशा गरौँ भोलिको दिनमा बन्यो भने साँच्चै नै राम्रो हुने रहेछ।
आशा गरौँ हाम्रो पनि सल्लाहहरू होइन सुन्नुभयो भने धेरै राम्रो हुन्छ है।
हाम्रो पनि सल्लाहहरू हामी सानो मान्छेको सल्लाह पनि सुनिने रहेछ भन्ने एउटा होइन।
मान्छे सानो ठुलो भन्दा पनि सल्लाह चाहिँ सही तरिकाको हो नि त,
मैले सोचेको थिएँ होइन, मामाहरूले सोच्नुपर्छ है भनिरहनु भएको थियो, अनि सायद अब त्यो सोच्नुभयो भएन भनेपछि उहाँसम्म नै यो कुरो पुग्यो भनेपछि चाहिँ केही होला कि भन्ने आशा चाहिँ जागेको छ मलाई पनि होइन।
होला कि होइन? होइन, त्यो चाहिँ मलाई त्यो कुरा मलाई मन पऱ्यो क्या। यहाँ ठाउँ पनि त्यस्तै खालको पनि छ नि त होइन।
ठ्याक्कै नि, ठ्याक्कै यो माथि हेर्नु न कस्तो मजाको छ, त्यही माथि यो चाहिँ माथिबाट हेर्दा नै राम्रो देखिन्छ के होइन।
माथिबाट त
यो गोर्खा चौतारी
हेर्ने राम्रो त माथिबाटै हो नि त, यसको जति डिजाइनहरू छ माथिबाट राम्रो देख्ने नि त। अब यो हामीले यहाँ आएर होइन यसरी बसिरहेको छ, यही भिडियो चाहिँ अब ड्रोनबाट खिचेको कति राम्रो देखिन्छ,
कस्तो राम्रो देख्छ। अब मैले यसरी यो घुमाएँ के देखेँ, खासै स्पेसल नथिङ स्पेसल होइन, माथिबाट सर अब ड्रोन हुनेले पो त्यो गरेर हिँड्छ त होइन, नहुने त अब हामी सर्वसाधारण त चढ्ने हो, त्यहाँ हेर्ने हो, अनि
माथिबाट ट्याक्क है गरेर देखाउँछ होइन। त्यति गर्दा नि आनन्द धेरै।
धेरै आनन्द। ल
यो कुराको लागि चाहिँ होइन तपाईँले उठाउनु भएको रहेछ तपाईँकै च्यानलबाट, धेरै राम्रो छ, धेरै धेरै राम्रो सोच्नु भएछ त्यसको लागि। अरूले त के भन्नुहुन्छ, म चाहिँ तपाईँलाई एक खालको धन्यवादै भन्छु कि।
यस्तो हो, हामी पनि यही पार्कमा जहिले अब हाम्रो दैनिकी यही पार्कमै रहेको कारणले यसो कुन ठाउँमा कस्तो के बनिँदैछ, कता के राख्दा ठिक होला भन्ने थोरै भए पनि होइन हामीलाई पनि चासो हुन्छ।
हजुर, चासो हुन्छ नि त।
यति यो ठाउँमा अब हुनु त अब लौरे मामाहरू अलिकति उहाँहरूले यो ठाउँ बनाइरहनु हुँदा उहाँले एक मात्रै बोली बोल्नुभयो भने करोडौँ उठ्छ।
उठिहाल्छ
अब जस्तै यो गोर्खा चौतारी बनिँदा पनि पैसा यति उठ्यो, क्लोजै गर्ने अवस्था थियो भने उहाँहरूले अलिकति एउटा पहल गर्नुभयो भने त्यो असम्भव पनि छैन।
फेरि फेरि त्यो एकदम सम्भव छ है, त्यो चाहिँ
अनि जो यो सर्वसाधारणले बनाइरहनु भएको भए चाहिँ अलिकति सोच्नु अलिकति होइन गाह्रो हुन्थ्यो होला।
गाह्रै हुन्छ नि त।
तर मामाहरू हुनुहुन्छ, आशा छ पक्कै पनि यहाँनिर बनिनेछ। मैले त्यो आउट चाहिँ गरेको थिइनँ, त्यो रेकर्डेड थिएन भिडियो, सल्लाह मात्रै यसो बिर हेरिरहनु भएको थियो। अनि मामा यसो गरौँ है, विचार गर्नुहोस् है भनेको थिएँ। तर त्यसले अलिकति भए पनि यसो हाम्रो साथीभाइहरू सामु छलफलको लागि पुगेछ। पक्कै पनि पास भयो भने बनिनेछ र पर्यटकहरूको लागि पनि खुसीको कुरो, असाध्यै राम्रो है रोहित सर।
असाध्यै राम्रो, खुसीको कुरो होइन।
ल
म पनि धेरै खुसी हुन्छु कि मेरो यहाँ यो अब यो काम सकेर गएँ भने पनि त्यो बनेको जस्तो फर्केर आउँछु नि म फेरि, होइन।
हो त नि। ल ठ्याक्कै दर्शक महानुभावहरू, यो हामी मिनी स्काई वकको कुरा गरेको चाहिँ यो डाँडामा हो। ठ्याक्कै यहाँ माथि चाहिँ एउटा चौतारी बनिँदैछ, लाबुङ चौतारी भनौँ न। हाम्रो मामा लाबुङ हुनुहुन्छ, उहाँले चाहिँ एकलौटी यहाँ उहाँको सहयोगमा बनिरहेको यो ठाउँमा मैले अस्ति यहाँ मामाहरू हेरिरहनु भएको थियो। भेरेटारको स्काई वक जस्तो यहाँनिर सिसाको थोरै हिँड्ने, धेरै पनि परेन, थोरै हिँड्ने स्काई वक राखिदिए। अझै यो गोर्खा चौतारीमा फोटो खिच्नलाई हेर्नलाई अझै राम्रो हुने थियो भन्ने कुरो सल्लाह गरेको थिएँ। सो अनुसार हाम्रो रोहित सरहरूलाई पनि सुनाउनु भएको रहेछ। सायद अब बन्यो भने झनै राम्रो हुन्छ, बनेन भने पनि ओके, it's okay, धेरै राम्रो बनिएको छ। खुसीको कुरो, किनभने मामाहरूले धेरै नै सहयोग गर्नुभएको छ यो धरान बनिनुमा। हेर्न सक्नुहुनेछ विभिन्न ठाउँमा उहाँहरूको लगानी छ, जस्तै पारिपट्टि पानी ट्याङ्कीहरूमा उहाँहरूको सहयोग रहेछ, कोकाको खानेपानी पाइपमा पनि सहयोग रहेको छ। सायद धरान उहाँहरूकै सहयोगले बनेको भन्दा खासै फरक नपर्ला। जति पनि धरानमा ठुल्ठुला योजनाहरू छ अहिले लौरे मामाहरूकै हामी सकभर देखिरहेछौँ। जस्तै पारिपट्टि छ गोर्खा वेलफेयर ट्रस्टले यो खर्दु खोलामा पहिलो, दोस्रो, तेस्रो नम्बर, चौथो नम्बर ड्यामहरू निर्माण गरिदिनु भएको छ खानेपानीको लागि। साथै यस्तो बनिँदैछ दर्शक महानुभावहरू। यो धेरै घाम लाग्यो अरे भनेर उहाँहरूले पुरै छोप्नु भएको छ। यो टाइलहरू लगभग लगाइसकेको अवस्था छ, यताभित्र बनिँदैछ। यो शिला पनि आज चाहिँ यहाँ ल्याएर राख्नु भएको रहेछ, शिलाहरू पनि आउँदैछ। अब लगभग लगभग अन्तिम अन्तिम चरणमा हामी छौँ दर्शक महानुभावहरू। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो मित्रहरू। यता टाइल सफा गरिरहनु भएको छ, यता मिनी गोर्खा चौतारीमा फिनिसिङ दिँदै हुनुहुन्छ। यता आरो धरान परिसर पर्यटकहरू, यता रेलिङ अन्तिम अन्तिम चरणमा रेलिङ।
म त यस्तो पो काटेर बनाउनु पर्यो। यसलाई ठुलो बनाएर भए चाहिँ थप छिराउने कि यसो खर्के काटेर अनि थप लाउँदै कोर्दै
के गर्नु मामा दर्शन नमस्कार गर्नु पाइनँ अघि त।
ल्याउनु भएन।
गर्छु कमल दाइले भनिसक्यो, मलाई बोल्नु परिहाल्छ।
अब ढलाई गर्नुभएको छ।
भनेपछि हामीलाई त्यसले यहाँसम्म पुग्यो भने त, त्यसले दुइटाले यहाँसम्म पुग्छ भने त, त्यसले यहाँसम्म पुग्यो भने त सुने
ल हामी रेलिङको अन्तिम चरणमा आइसकेका छौँ।
एउटा पुल त्यहाँ
यो राधारान परिसर।
उता पनि छ, उताको नयाँ हो कि उताको चाहिँ उताको थपिएको हो। 1 2 3
ल
10 हिसाबले 15 हिसाबले 15।
हजुर, अनि सिधैको हो अब।
ठिकै छ।
ए मन्दमपुर आउँदै हुनुहुन्छ?
इन्जिनियरको काम भनेको त गोर्खा चौतारीमा त धेरै छ नि त, लेबर जस्तै काम नगरी कहाँ हुन्छ ऊ।
धेरै छ नि त, मन्दमपुर आउनु पर्यो।
हाम्रो सरहरू झन्
खतरा फिनिसर सरहरू झन् खतरा फिनिसर होइन।
ठुलो सानो भएन।
ल यस्तो छ, पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। यतापट्टि रेलिङ, मजबुत रेलिङ बसेको छ। यहाँ तल पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। यो गोर्खा चौतारी यो चिटिक्क भएछ ल पेन्टिङ गरेर। ओपी पोस्ट, अब्जर्भेसन पोस्ट, ए कलर गर्दै हुनुहुने रहेछ। अन्तिम अन्तिम चरणमा हामी छौँ। सिद्धेछ होइन अब पेन्टिङ पनि?
हजुर, यो
ल हौ ढलाई पेन्टिङ
लगभग अहिलेलाई चाहिँ आजलाई चाहिँ यति, अब भोलि फेरि डबल कोट,
पनि। ए यो पहिलो कोट हो, फर्स्ट कोट।
यो पहिलो कोट हो, डबल कोट दिनुपर्छ अलिअलि।
ए ल, तर कस्तो राम्रो फिनिसिङ आएछ फर्स्ट कोटमै
एक कोटमै हजुर राम्रो आएको छ आउनु चाहिँ, तर डबल कोट हान्नै पर्छ क्या। डबल कोट हान्यो भने चाहिँ लामो समयसम्म राम्रै भइरहन्छ क्या।
हो। यो घाम पानीमा त फेरि सिङ्गल त खुइलिने।
सिङ्गल अब उयो छिटो डिस्कलर हुन्छ क्या।
ल यसरी कलर हुँदैछ। यतापट्टि निर्माण कार्य जारी छ। ए ल यतापट्टि टिन पनि लागिसकेको छ, छानो भित्र जाने छानो। यो प्रवेशद्वार यस्तो बनेको छ दर्शक महानुभावहरू। यो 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 मित्र यो यो ल यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू। पानी पर्न सुरु भए सँगै यहाँको हरियाली, बोट बिरुवाको हरियाली पनि हामी देख्न सक्छौँ। पुरै हरियाली छ। यता निर्माण कार्य जारी छ। सब किसिमको चौतारी बनिँदैछ। श्रमदान चौतारी।